इण्डियन गोर्खा जनशक्ति फ्रण्ट भातृ संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको एकदमै महत्त्वपूर्ण दिन भन्नु पर्यो है, एकदमै ऐतिहासिक दिन। त हामीले 2021 भातृ संगठन अध्यक्ष श्रीमान डी के गुरुङको अध्यक्षतामा उहाँको अगुवाईमै 2021मा आजकै दिनमा हामीले इण्डियन गोर्खा जनशक्ति फ्रण्ट भातृ संगठन हाम्रो हिल तराई श्रमिक संघको सरकारको दफ्तरबाट अथवा 1926 तपाईँको युनियन एक्ट छ, ट्रेड युनियन एक्ट, ट्रेड युनियन एक्ट अन्तर्गत हामीले अनुमोदन प्राप्त गरेर आजकै दिनमा हामीले एउटा रेजिस्टर्ड ट्रेड युनियन सरकारले हामीलाई चिनित गरेको, पंजीकृत भएपछि चिनित गरेको एउटा ट्रेड युनियनको नाममा लगातार 2021देखि नै निरन्तर नथाकी कहीँ पनि नरोकी एक सुत पछि नहटी आज हामी सङ्घर्ष गर्दै आइरहेका छौँ। र आजको दिन हामीले है एकदमै ठुलो भव्य रूपमा हाम्रो फाउन्डेसन डेलाई, हाम्रो स्थापना दिवसलाई एउटा उत्सवको हैसियतले नमनाएर आज सम्पूर्ण चिया बगानको श्रमिकहरूलाई है श्रमिकहरूको योगदान र जुन प्रकारको चिया उद्योगमा हाम्रो श्रमिकहरूले शताब्दीदेखि है धेरै वर्ष अगाडिदेखि नै एउटा योगदान दिँदैछ यो उद्योगलाई, ती सम्पूर्ण श्रमिकहरूलाई नमन टक्राउँदै है आज हामी यो हाम्रो स्थापना दिवस पालन गरिरहेका छौँ। र हाम्रो परम्परा छ, हाम्रो संस्कृति छ है, हामीले केही पनि सकारात्मक ऊर्जावान कुराहरू गर्छौँ भने हामीले दियो प्रज्वलन गरेर हामीले प्रारम्भ गर्ने, सुरु गर्ने गर्दछौँ। यसै क्रममा जुन चाहिँ एउटा विधि छ है, हाम्रो जुन चाहिँ एउटा संस्कार छ, हाम्रो परम्परा छ, त्यो परम्पराको पाइलाहरूलाई हामीले पछाउँदै आजको दिन पनि हामीले विधिपूर्वक हाम्रो फाउन्डेसन डे है एकदमै सरल रूपमा, तर एकदमै नियम कानुन जुन हाम्रो परम्परा हाम्रो संस्कृति छ त्यो पाइलाहरू पछाउँदै आज हामीले दीप प्रज्वलन गर्ने एउटा सानो कार्यक्रम गरेका छौँ। अब दियोको महत्त्व चाहिँ हाम्रो परम्परा र हाम्रो संस्कृतिमा गहिरो छ।
हिल तराई डुवर्स चियाबारी श्रमिक संघको महासचिव श्री जतन भाइद्वारा पनि हाम्रो राष्ट्रपिता महात्मा गान्धीको तस्बिरमा खदा अर्पण गर्नुहुन्छ।
यो चाहिँ सबभन्दा तपाईँले विधि हो नि त।
पहिला भगवान्ले बाँड्छ, पहिला एउटा राखिदिउँ, सबैले बाँडिदिनुहोस् न, यहाँ चढाएर खानुपर्छ नि, सबैले बाँडिदिनुहोस् न सबलाई।
हजुर, ए होइन, अब अहिले चाहिँ मारेस् न, अहिले यो पनि यसो है, यो विधि हो नि त होइन, विधि त मनाउनु पऱ्यो नि।
बुढोले यसो एक एक कुरा दिन्छ नि, एउटा त यहाँ चढाउनुपर्छ।
एउटा चाहिँ त्यो चढाइदिनुहोस् है।